सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. ल यो तिनधुरे घरको पनि ओपनिङ भइसकेको अवस्था छ, पूजा गर्नुभएछ। यस्तो छ, यतापट्टि काम हुँदैछ। यता सप्तपोखरीको पनि लगभग अब अन्तिम काम हुँदैछ, फिनिसिङ हुँदैछ, हेर्नु सक्नुहुनेछ। आज विशेष गरी भन्नुपर्दा यता चाहिँ फ्लाइओभर यहाँनिर मार्किङ गर्दै हुनुहुन्छ।
यो ढुङ्गाले भराइदिन्छ हाम्रो।
त्यसले दिँदैन, त्यता नलैजाउँ। अब यो भाँचेको कम देखाउनलाई ऊ त्यो तल्लोलाई थोरै फेरि बाहिर फ्याल्नु छ नि, पल्लोलाई 3 इन्ची, यसलाई 6 इन्ची।
तर यहाँबाट यता मोड्नुपर्छ, यो सिधै जाने होइन।
यहाँ बेला
आज मार्किङ हो मामा, पुरै माथिसम्म,
मार्किङ अब यो मार्किङ अहिले यहाँसम्म मात्रै हो, यताको पिलर गाडिसकेर।
यहाँसम्म मात्रै हो। ए ल है त, अब फ्लाइओभरमा ठ्याक्कै हिँड्नु त आनन्द आउने भयो। काम हुँदैछ यसरी।
यसको सेन्टर पोइन्ट छ, यसले निकाल्ने है।
त्यसले जति भेट्छ।
यसले नापेर यसलाई टिपेर पर्खेर सार्न सकिँदैन।
काका जस्तो 200 केजी फलाम उचाल्नै भयो त।
अब मामा एउटा ड्रइङै निकालिदिनु, हरेक पिलरको हाइट डिफ्रेन्ट।
त्यो त म निकाल्थेँ।
हस्,
हाम्रो यहाँ कतिवटाको 1 2 3 4वटा भएन, यहाँ 4वटा भएन।
दुईवटा, चारवटा, छवटा, आठवटा गयो यहाँ,
1 2 3 4,
आठवटा,
1 2 3 4 5 6 7 8वटा, अनि 9 10वटाको निकालेको।
10वटा पिलर यहाँ गयो, 10वटा गयो, 10वटा गयो।
ए होइन नि,
गयो गयो।
एकछिन है।
ल है त, यसरी काम हुँदैछ। यो ठाउँमा चाहिँ विशेष गरी फ्लाइओभर, स्काई ब्रिज भनौँ न, विशेष काम हुँदैछ, काम गरिरहनु भएको छ। यता तल्लोपट्टि चाहिँ एउटा चौतारीको तयारी हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू, कलर गर्दै हुनुहुन्छ। अब लगभग छाना पनि लगाइनेछ र यतापट्टि स्काई ब्रिज अथवा फ्लाइओभरको पनि यहाँनिर काम हुँदैछ, काम गर्दै हुनुहुन्छ। आज ठ्याक्कै मार्किङ गरिसक्नु भएको छ। अब पिलर खनेर यो डोब खनेर पिलर राख्न बाँकी रहेको तपाईँहरूलाई जानकारी गराए। र यतापट्टि हाम्रा मित्रहरू एकदमै तीव्र गतिमा काम गर्दै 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 हुनुहुन्छ। साह्रै राम्रो बनिएको छ, साह्रै चिटिक्कको पार्क हेर्न सक्नुहुनेछ तपाईँहरू। यो ज्येष्ठ नागरिक पार्क अझै माथिको जुन गोर्खा चौतारी, आराधना, श्रमदान चौतारी, रक गार्डन, रोज गार्डन भन्दा अझै पनि स्तरीय, अझै राम्रो पार्क बनाउने योजनाका साथ हाम्रा दाजुभाइ तथा मामाहरू लागि पर्नु भएको छ। यो चाहिँ कहाँ राख्ने? यहीँको लागि हो? आइसक्यो? बाफ्रे, यता पेन्टिङ गर्दै, यता फिनिसिङ गर्दै, भोलि छाना लाउने होइन, भयो भने भरे नै लाउने पो होला। भोलि नै ओपनिङ।
पनि भोलि नै
आज यहाँ पनि ओपनिङ भएछ नि आज।
गरेर जानु।
ल त यसरी पो काम हुँदैछ त, एकदमै तीव्र गतिमा आज विशेष गरी शनिबार। ए यो अझै हाइट बढ्ने भयो सबैको। यो बिचमा चाहिँ पानी झर्ने झर्ना झर्ना। ल जा, यस्तो पो भयो त। यहाँ त अब मान्छे स्विमिङ गर्दा पनि हुने रहेछ। पोखरी त निकै गहिरो पो भएछ त। ल आएको सर, स्विमिङ गर्ने हो त यहाँ? आहा, साह्रै राम्रो, साह्रै चिटिक्कको बनिरहेछ। सम्पूर्णलाई स्वागत छ यो ज्येष्ठ नागरिक पार्क एरियामा तपाईँहरू आउनुहोला घुमघाम गर्नलाई। वरिपरि रेलिङहरू बसिसकेको छ। यो पोखरीको अझै हाइट बढाउँदै हुनुहुन्छ, बढिरहेको छ। ठ्याक्कै यहाँ चाहिँ भरेर स्वाट्ट यहाँदेखि सरर तल झर्नेछ। यसरी काम हुँदैछ एकदमै तीव्र गतिमा। यता वरिपरि फलैँचाहरू बसिसकेको छ। पक्कै पनि हाम्रा जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू आउनुभयो भने यहाँनिर पुरै मनोरञ्जन अथवा पुरै आनन्द फिल गर्न सक्नुहुनेछ। यो ठाउँ यस्तो बनिँदैछ। यो उहाँहरूकै विशेष उहाँहरूलाई बस्न सजिलो होस् भनेर सो आकारको फलैँचाहरू, बेन्चहरू पनि निर्माण गरिएको छ। यस्तो छ। जस कलर पनि एकदमै के सफ्ट कलर क्या, हेर्दै एकदम आनन्द टाइपको आनन्द फिल हुने कलरहरू छ। यता तल्लोपट्टि गमलाहरू, यो बेन्चहरूको कलर हेर्न सक्नुहुनेछ, कस्तो जस्ट सफ्ट कलर क्या, यसरी बनिएको छ। यहाँनिर सानसानो यसरी डाँडा थुम्कीहरू बनिएको छ। तल पोखरी, पोखरी सिद्धियो, पोखरी सिद्धियो हुँदैछ एकदमै तीव्र गतिमा। यो चाहिँ विशेष भोलि ओपनिङ छ भन्ने कुरो जानकारी दिनुभएको छ। ओपनिङ साथसाथै होइन यो पुरा पनि हुनेछ यो बनेर। र साथीहरू चाहिँ उता फ्लाइओभरको लागि पिलर खन्नमा बिजी व्यस्त भइसक्नु भएको छ। यस्तो छ। यता आज अलिकति शनिबार भएको कारणले चलपल सुरु भइसकेको छ। श्रम पार्कमा शनिबार अलिकति भिडभाड नै हुने गर्दछ। र माथिल्लोपट्टि देखिरहनु भएको छ खाजा खाने ठाउँ, विशेष आउनु सक्नुहुनेछ तपाईँहरू श्रम पार्कमा। धेरैलाई थाहा छैन खाजा चाहिँ कहाँ खाने, खाजा खाने ठाउँ नै छैन रहेछ भन्नुहुन्छ। तर यो ज्येष्ठ नागरिक पार्कतर्फ आउनुभयो भने चाहिँ यहाँनिर खाजा खानलाई एकदमै 11वटा खाजा पसलहरू रहेको तपाईँहरूलाई जानकारी गराए। आउनु सक्नुहुनेछ, जुनैमा मन पर्यो होइन तपाईँहरू खानु सक्नुहुनेछ छानी छानी। यस्तो छ। र यता मेसिनहरू देखिरहनु भएको छ, यता बोट बिरुवाहरू रोपिरहनु भएको छ। साह्रै राम्रो बनिँदैछ है त ज्येष्ठ नागरिक पार्क। यसलाई अब हरियाली, अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो, अब स्ट्रक्चर जस्तो यो ऊ भन्दा पनि संरचना भन्दा पनि हरियालीमा ध्यान दिनुपर्छ है भन्ने कुरो कमेन्टमा गरिरहनु भएको थियो। बट हरियाली पनि अब थपिँदैछ। यसरी हेर्नु होला, हरियाली यो पुरै हरियाली बनाइँदैछ। यसरी स्वामीको बोटहरू, धुपीहरू यसरी रोपिरहनु भएको छ। र यहाँनिर चाहिँ विशेष पोखरी बनिँदैछ। यो पोखरी अझै स्तरीय सुन्दर बनिनेछ। आहा, तलदेखि फिनिसिङ आएको हो मित्र, फिनिसिङ आउँदै गरेको हो।
हजुर, यो अब फाइनली लास्ट फाइनल हो।
फाइनल हो।
हजुर,
यता त बाँकी छ नि,
यो अब आज दिउँसो सकिन्छ।
आज सिद्धिन्छ, भोलिदेखि पानी हाल्ने,
भोलिदेखि पानी हाल्नुभन्दा पनि अब
क्युरिङ भिजाउनु। तर क्युरिङ गर्नुलाई पनि सबै भर्नु त पर्यो होला नि त होइन?
क्युरिङ, पानीको क्युरिङ गर्दाखेरि लगभग 5-6 दिन चाहिँ भिज्छ।
भिज्छ,
5-6 दिन भिजेर अनि फेरि त्यो पानीलाई एकखेप भिजिसकेपछि पानीलाई निकालेर त्यो भुँडी सफा गरेपछि अनि बल्ल पानी
त्यहाँदेखि बल्ल सफा पानी बस्छ।
बल्ल सफा पानी बस्छ।
ए ल त यस्तो बनिँदैछ। हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ यो ठाउँलाई यस्तो राम्रो बनाउनको लागि। हाम्रा निर्माण टोलीहरू हुनुहुन्छ, रात दिन उहाँहरू चाहिँ यही पार्कमै बसेर दुईजना साथीहरू चाहिँ खटिरहनु भएको छ यो पार्कलाई यस्तो सुन्दर बनाउनलाई, राम्रो बनाउनलाई, हरियाली बनाउनलाई। हेर्नु होला, यो बर्खा लागेपछि यो पार्क आफै हरियाली हुन्छ विशेष गरेर होइन। यता सिसाउ यो पारिपट्टिको पुरै हरियाली, अस्ति पुरै उराट लाग्दो थियो भने अबको केही समयपछि चाहिँ फेरि यहाँनिर पुरै हरियाली हुनेछ। पानी लगभग अस्ति रेगुलर जस्तो परिरहेको थियो, अहिले केही दिन भयो पानी पर्न छोडिरहेछ। गर्मी गर्मी सुरु भइसकेछ धरानमा। तपाईँहरूको ठाउँमा के कस्तो छ वेदरहरू भन्न सक्नुहुनेछ कमेन्टमा। धरानमा चाहिँ अब अलिअलि गर्दै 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 गर्मी गर्मी हुन्छ, 40 त पुग्दैन है, 39सम्म चाहिँ मैले रेकर्ड धरानको थाहा छ, त्यहाँदेखि छैन। मेबी दिदी this year चाहिँ 40 पुग्ला कि। प्रत्येक महिना अथवा प्रत्येक वर्ष गर्मी बढ्दैछ धरानमा। पहिला धरानमा हामी सानो हुँदा फ्यान भन्ने कुरो खासै मतलब हुँदैन थियो भने अहिले फ्यान नचलाई अथवा अलिकति सम्पन्न परिवारहरूले त एसी नै चलाउनुहुन्छ, त्यो बिना सकिँदैन। त्यस्तो अवस्था भइसकेको छ धरानमा, त्यति गर्मी हुन्छ। यता ढुङ्गे धारा यतापट्टि क्युरिङ गर्दै हुनुहुन्छ, यो भिजाइरहनु भएको छ। यस्तो छ अवस्था यहाँको। अनि यो पिलर यसरी गाडिँदैछ है त यो ठाउँमा चाहिँ विशेष गरी पिलर लाइँदैछ। हिजो एउटा यतापट्टि जाम गरिसक्नु भएको छ। ल, यहाँ अर्को पिलर पनि एकदमै तयारी अवस्थामा खन्दै हुनुहुन्छ। यो चाहिँ भित्र जति खन्यो उति पानी आउने गर्दछ। ल मिस्टर ठकुरी सर, पोखरीको हाइट चाहिँ अझै बढ्दैछ। यता प्राथमिक उपचार केन्द्र, बेन्चहरू यता माथिसम्म बसेको छ, चिटिक्क तरिकाले हेर्न सक्नुहुनेछ। धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क एरियाको यो ज्येष्ठ नागरिक पार्कको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यस क्षेत्रको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहुन्छ, एकदमै खुसी लाग्छ। कमेन्ट पनि गरिदिनु होला, कता कताबाट हेर्दै हुनुहुन्छ र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि दाताहरू सामु मेरो भिडियो पुगोस् भन्ने मेरो कामना, मेरो चाहना। र आजलाई भने लगभग मेरो भिडियो यतिमै अन्त्य गर्न चाहे। यसरी विभिन्न संरचनाहरू बनिँदैछ। यो पोखरीको हाइट पनि बढिरहेको छ। माथिल्लोपट्टि तिन धुरे घरको होइन ओपनिङ पनि भइसकेको छ। यतापट्टि एउटा हट चौतारो बनिँदैछ, त्यो चौतारोको पनि भोलि छानो काम पनि सम्पन्न र यसलाई चाहिँ ओपनिङ पनि गरिहाल्ने, पूजा पनि गरिहाल्ने भन्ने कुरो रहेको छ। यता मौलिक घर माथिल्लोपट्टि तपाईँको पिलर गाडेर चाहिँ के हुँदैछ भने फ्लाइओभर बनिँदैछ। त्यहाँको काम पनि एकदमै तीव्र गतिमा भइरहेको अवस्था छ भने यहाँ तल्लोपट्टि एउटा पोखरी पनि बनिँदैछ। पोखरीको पनि आज लगभग सिद्ध्याउने कुरो हाम्रो मिस्त्री साहबले भनिसक्नु भएको छ। यसरी विभिन्न संरचनाहरू एक नासले एक साथले बनिँदैछ एकदमै तीव्र गतिमा। यहाँ हेर्नु सक्नुहुनेछ, यस्तो आनन्दको यो छानो लगाइदिनु भएको छ। सो पनि यस्तो एकदमै राम्रो देखिएछ। बेम्बो चौतारी यहाँनिर यो बाँस थियो, यो बाँसलाई नै यसरी होइन मजाले बनाएर चाहिँ यसलाई चाहिँ एउटा चौतारो बनाइएको छ। भनेपछि गरे के हुँदैन डिजाइन होइन, जति पनि दिमाग लगाएपछि चाहिँ जे पनि राम्रो हुने रहेछ कि। अब यो बाँसलाई होइन, यो खालको बाँस चाहिँ ठ्याक्कै वरिपरि यो खालको चौतारो बनाइदिनु भयो।
सो नै कस्तो आनन्दको दिएको छ क्या, एकदम गुड, एकदमै राम्रो फिलिङ होइन। गुड यहाँ आएर बस्दा हावा पनि सरर आउँछ होइन, कस्तो मजाको छ। यसरी आउनु होला, तपाईँहरू पनि आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई है। अघि पनि भनिहालेँ, अब धरान अनलाइन मिडियालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जति सक्दो नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई अथवा मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ आजलाई बिदा मागेँ। नमस्कार, जय देश, जय धरान, जय श्रम संस्कृत टी पार्क भनौँ न। ल।